प्राय सधैँ भत्किएका र बिग्रिएकै अवस्थामा रहने काठमाडौँका यी सडक कोही विदेशी पाहुना आउँदा मात्र सिँगारिनु वा पुनर्निर्माण हुनु नौलो कुरा होइन। झन्डै 1.5 वर्ष अघि नेपालमा सार्क शिखर सम्मेलनका बेलामा काठमाडौँका मुख्य सडकका दायाँ बायाँ गमलामा हरिया बिरुवा र फूलहरू रोपिए, त्यो पनि रातारात। त्यसबेला सहरको सौन्दर्य बढ्दा विदेशी मात्र होइन, नेपाली जनता पनि खुसी भए। तर अहिले त्यो सुन्दरता मेटिएको छ। रोपिएका बोट बिरुवा गोडमेल र सिँचाइ अभावमा अहिले सुकेर कामै नलाग्ने अवस्थामा पुगेका छन्।
पहिलाको भन्दा यसपालि चाहिँ अलिकति हामीले संरक्षण गर्न सकिया जस्तो लाग्छ। तर प्रब्लम के भने अहिले चाहिँ फुटपाथहरू बनाइरहेछ, त्यसले गर्दाखेरि फेरि बाटो एक्सपान्ड भयो। त्यो हुँदाखेरि चाहिँ धेरै बोट बिरुवाहरू पनि अरू गमलाहरू पनि फुटाइयो र बनाउँदाखेरि अनि त्यो बारेमा चाहिँ हामीले जुन निकाय छ त्यो निकायलाई हामीले पत्रचार गरिसकेका छौँ र उहाँहरूले के भन्नुभएको छ भने जे छ त्यो स्थितिमा हामी राखिदिन्छौँ भनेका छौँ।
सर्वसाधारणले सडकमा रोपिएका बोट बिरुवाको संरक्षण नभएको गुनासो गरे पनि काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग भने सडक किनाराका बोट बिरुवाको संरक्षण भइरहेको दावी गर्न पछि पर्दैनन्।
हरियाली हराभरा काठमाडौँ बनाउने भन्छन्। अब यस्तो अब सार्क सम्मेलनको बेला भयो भने ठुला ठुला कुरा गर्छन्, ठुल्ठुलो स्वरमा हामी यसो गर्छौँ उसो गर्छौँ, खै हरियाली सुक्खा भएर खानेपानी छैन, भित्र जमिनभित्र जमिनै सुकिसके जस्तो छ, खै हरियाली काठमाडौँ भनेर चाहिँ यस्तो लापरवाही गरेर हेर्नु त बिरुवा सुकेर छ यताउति केही देख्नुभयो तपाईँहरूले? तपाईँहरू पनि हेरिराख्नु भएको छ। यो सबै महानगरपालिकाको लापरवाही, नेपाल सरकारको पनि लापरवाही हो यो।
कोही विदेशी पाहुनालाई देखाउन ठूलो धनराशि खर्चेर बनाइएका यस्ता संरचनाको दीर्घकालीन संरक्षणमा बेवास्ता हुने गर्दा राज्यको लगानी त खेर जान्छ नै, सहरको स्वरूपमा पनि सकारात्मक परिवर्तन हुन सक्दैन। त्यसैले सहर सफा राख्न सरकारी निकाय र नागरिक स्तरबाट उत्तिकै सजग हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सोनिका लामिछाने, काठमाडौँ।